हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमै छु अनि रात परिसकेको छ, खानासाना खाएर अनि यहाँ सुत्नु बसेको। हल्का मेरो चाहिँ खुट्टा उयो भएको छ अनि त्यसैले आइडिएस लगाएको हजुरमाको घरबाट ल्याएर यो ठिक भएर छ। अलिकति भोलि बिहानसम्म यो अलिकति चस्केको जस्तो भएको, कहिलेकाहीँ यत्तिकै पनि हुन्छ नि, त्यस्तै भएको त्यो बल खेल्दाखेरि लागेको। अनि मम्मी चाहिँ त्यहाँ बाहिर के के बनाउनु भइरह, के के होइन, भोलि मेरो लागि खाजा होला। चना बनाउनु लाग्नु भएको, त्यहाँ छ यी चना, त्यहाँ चना। अनि त्यहाँ आगो फुकेर मम्मी बनाउनु लागिरहनु भएको। दालाई ज्वरो आउनु लागेको जस्तो भएर त्यो चाहिँ सुत्नु बसिसक्यो। अनि म चाहिँ यहाँ आइडिएस लगाएर ननुहाएको, पुरा जाडो भयो त्यसैले ननुहाएको। मिठो साह्रै मिठो, अचम्मै मिठो। मम्मी सुत्नु म
म एउटै
डर लाग्छ घरमै पनि।
तँलाई के अहिले पनि निन्द्रा लागेको? दोकान बस्न म नुहाउँछु अब।
हो ए गाह्रो पर्ला त मलाई त। गाइस आज नेक्स्ट डे अनि त्यसै अहिले चाहिँ म सुतेर उठिसकेँ। अनि यहाँ खाना खाएर स्कुल जानु लागेको, उज्यालो हुँदैछ। अनि आज चाहिँ के भन्छ अरे, चना र चिउरा अनि दुध र हर्लिक्स मिक्स गरेर यहाँ दुध, आहा सरी, अझै बाँकी नै छ। उताको बजेले फ्रीमै दिएको हिजो हामीलाई। त्यही हो, यहाँ ब्याग छ। आज हिजोको भन्दा झन् जाडो छ।
मेरो मोबाइलमा खालि घरको लागि के के सामानहरू आउँछ कति
यहाँ मोटो लुगा हल्का लाउनु पर्ने हुन्छ। मम्मी यता भाषासँग बोलिरहनु भएको देखिरहेन तर।
यस्तो छ। जतिखेर मेरै अनुहार मात्रै बना ल, यही अनुहार मात्रै खिच।
ल ल ल अहिले चाहिँ म स्कुल गएर नि आइसकेँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ लुगा फेरेर भर्खर फेरेको। अनि म यहाँ चाहिँ मेरो खाली खाली देख्नु भइरहेको होला। यहाँ चाहिँ मेरो टेबल थियो, उता सार्नु भएको मम्मीले मिलाउनु भएको रहेछ। यता कस्तो यहाँ कुनामा राखिदिनु भएको। मेरो किताबहरूको यही हो औकात है, है है, यही हो औकात। अब खाना खाने भोक लागिरहेको छ। तूने क्या कर डाला, भूल गई मैं मिट गई मैं ओरी आरी हो गई मैं तेरी दीवानी दीवानी। गाइस अहिले चाहिँ म भर्खर सुतेर उठेको। अनि यहाँ अब उता जानु लागेको लुगा फेरेर बल खेल्नु, ए बल खेल्नु यता पार्टी चरुवा, त्यतैबाट बल खेल्नु जाने। अनि यहाँ बुट निकालेर राखेको छु। यो चाहिँ मेरो लक्की ड्रेस हो नि त, लक्की जर्सी हो। त्यसैले फुटबल खेल्नु जाने बेला यो लगाएर गयो भने बवाल जान्छ मेरो गेम, त्यसैले यो लगाएर चाहिँ। तर यो भ्रममा उयो हुनु चाहिँ होइन, तर मलाई चाहिँ त्यसो लाग्छ है, त्यसैले यो लगाएर गएको। मम्मी त्यहाँभित्र गफ गरिरहनु भएको छ, मम्मी पनि जानुहुन्छ नि त। कति बजे, 3:30 भएछ, त्यही हो। हेलो गाइस, अहिले चाहिँ म भर्खर बल खेलेर आएको। अनि त्यसपछि बुट उतै राखेर मम्मी आज सफा सुग्घर हुनुभयो। मम्मीले बुट यहीँ राख्नु लाग्नुभयो, लाउनु भयो त्यो बुट। अनि बल खेलेर आएको। भोलि चाहिँ tournament, yes tournament is calling. अनि मम्मी मोबाइल हेरिरहनु भएको यहाँ। कति हेर्नुभएको, कति हेर्नुभएको मोबाइल?
अब म के गरौँ त,
एकचोटि मलाई डान्स देखाउनु न
सिका न त, आउँदैन, हल्लिन त। भोक लागेको छ कि छैन?
अलिअलि अलिअलि।
कति भोक लाग्छ है तँलाई चाहिँ?
अब के गर्नु यो पापी पेटलाई।
के पकाउनु हो? हजमा त खानु पनि
भुटेको भात छ अरे। चाउमिन खाउँ कि क्या हो?
चाउमिन त छैन।
म किनेर ल्याइहाल्छु नि माथिबाट।
भए कहाँबाट चाउमिन छैन? अघि नभए पकाउँथेँ म चाउमिन। रोटी पकाउँछु खाने, दुध रोटी खाने, चिउरा दुध खाने, दुध र चिउरा।
अबि ना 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 ना
के खाने त तेरो? मासु खाने?
खाने
कुकुर खान त, टोक्न त कुकुर। दुध र चिउरा,
मिठो हुन्छ
मुत र चिउरा खाने?
नखाने।
दुध चिउरा नि मिठो भएन भने के चाहिँ मिठो हुन्छ?
खै
अचम्म।
दाले के मगाएको?
ऊ पर्स
त्यहाँ दराजबाट मगाएको रहेछ। हेलो गाइज, अहिले चाहिँ म नुहाएर पनि उयो नुहाएर निस्केको, भर्खर नुहाएको। आजकल त लास्टै जाडो हुन्छ हो, नुहाउने बेला त आम्मो कक्रिन्छ। छिछि गर्दै नुहायो। अनि यहाँ आएँ, बाहिर निस्किने बित्तिकै ओढेर बसिरहेको छु यहाँ। भोलि गेम छ अनि हामी त खेल्न पाउने भयो, पर्सि खेल्छ, पर्सि खेल्नु पाउँछ हामी चाहिँ। उहाँ भरतपुरमा 29 गते पनि गेम छ, 29 गते मुर्गियामा अनि 30 गते चाहिँ उता भरतपुरमा। अनि भोलि चाहिँ खेल्नु पाउँदैन, भोलि ओपन हो। अनि त्यसपछि बाहिरको दाइहरू बोलाउँछ अरे, बाहिरको मान्छेहरू बोलाउँछ अरे। एउटा त्यो अस्ति नै हाम्रै टिमबाट खेलिदिने सर्लाहीबाट दुईजना आउँछ अरे। अनि त्यो किप्पर कता धारा पानीतिरको आउँछ अरे। अनि खै हेरौँ अब गेम कस्तो हुन्छ, भिडियो पनि बनाउँछु म खेल्ने होइन, अनि त्यसैले भिडियो बनाउनु त परिहाल्यो नि होइन। दारा म जान्छु होला। अनि के खाने के खाने अहिले अत्तो पत्तो नै छैन, भोक लागिरहेछ। मम्मीहरूलाई भोक लागेको छैन अरे, अनि त्यतिमै केही नबनाउने रे। अरूको मुटुसँग खेलबाड गर्ने तपाईँहरू। मेरो चाहिँ खुट्टा यो उयो भएको नि हल्का दुखेको दुखेछ, अनि त्यसैले मम्मीले यहाँ आइडेक्स लगाइदिनु लाग्नु भएको। त्यो बन्द गर्नु न, कपिराइट लाग्छ के। यस्तो दुखिरह, हिँड्दा कुद्दा दुख्दैन फेरि।
त्यो कसेर लाग्यो। अनि केले हानेको त्यसले?
केले हानेको? खुट्टाले, बलले,
बलले लागेको खुट्टाले
बलले नि। कस्तो कालो खुट्टा हो छ्या, आफ्नै खुट्टा देख्दा लाज लाग्छ।
भयो।
गर्नु न अलि यस्तो उयो गर्नु न
यो लाएर नमिल्नु रे त।
हो,
यो त आफै यस्तो अलिअलि गर्नु त
के हुन्छ र मिर्दा?
त्यस्तै भन्छ। अब मलाई पनि के थाहा त।
धेरै नलाउनु। यो बाहिर लगाएको चिज भित्रको दुखाइ चाहिँ के गरी कम गर्छ यसले?
मच्छर
छक्कै पर्छ।
अब पढाएको छ, पढ्दै जाऊ अनि बुझिहाल्छ नि त। भोलि पर्सि डक्टर विषय लिएर पढ्नु, नर्स विषय लिएर पढ्नु, त्यसपछि थाहा पाउला।
अलि मजा आयो।
पुरै रिस उठ्दैन भने
केले?
यो मच्छर र झिँगाले झन् दिउँसो सुत्दाखेरि त्यो हात खुट्टा मुखमा रेउ रेउ हिँड्छ नि, त्यसलाई त मान्छे हो भने त्यसलाई धोबी पछारेको जस्तो पछार्थेँ म। त्यसलाई बन्दुकले ट्याङ ट्याङ उडाउनु जस्तो रिस उठ्छ। अस्ति मैले भने नि त यसलाई पिस्तोलले नै मार्छु भनेको होइन, पुरै रिस उठ्दैन झन् त्यो दिउँसो सुत्दाखेरि त।
तपाईँको चाहिँ के बाख्रा लगाएको?
मैले त यो हो त, यो के को दबाई पढ त
खै बाख्रा लगाउने दबाई हिम्याक्स मलम हो कि हो?
तेरो बाजे के लेखेको छ?
त्यो के के जडीबुटीको नामहरू लेखेछ, क्रिमहरू के के नाम।
मुर्दोले च्याट्टै हुन्छ, यसले छिट्टो निको हुन्छ अरे। उफ, के को निको हुनु?
एकदम मुर्दो।
त्यो ठगाएको छोरा।
नाम नलिनु।
चट्टै निको हुन्छ, छिट्टै निको, छिटो काम गर्छ रे। फुटेको खुट्टा अहिलेसम्म हराएको छैन। मलाई हात खुट्टा राम्रो भयो भने राम्रो लाग्छ।
मलाई कपाल राम्रो भए खतरा लाग्छ।
मलाई पनि कपाल त मेरो खोइ त तिमीहरूले जागिर खाला, पैसा कमाउला, मेरो
दादालाई भन न, म त अहिले भर्खर त पढिरहेको छु।
केस केराटिन फेरि गरिदिला भनेको त
म पनि के भन्छ यस्तो खतरा खतरा कपाल कलर गर्नु मन लाग्छ, के भन्ने स्कुलमा फेरि ठोकिहाल्छ। तपाईँलाई झिँगाहरूलाई पेस्तोल हान्नु भन्छ मन लाग्छ भन्छ, मलाई सरहरूलाई पेस्तोलले हान्नु मन लाग्छ। कपाल त काटिदिइहाल्छ।
काटिदिनुहोस् त।
कति उयो के भन्छ अरे महिना दिन लाएर यत्रो बनाएको हुन्छ, त्यसपछि 3 महिनापछि त चट चट काटिदिन्छ, टक्ला पारिदिन्छ।
दादाहरूलाई झन् एकचोटि कैदी जस्तै पठाएको थियो त होइन,
त्यो ठुलो छैन हाम्रो खलासी, ठुलो आउँछ नि त्यो कपाल लामो हुने हो, त्यसले त स्वाइँ स्वाइँ काटिदिन्छ सबको।
त्यसैले पो काट्छ। ए हजम बोलाउँछ भन्थ्यो त।
हो त, खै बोलाउँदैन, मैले त बोलाएको देखेको छैन।
ए हजम बोलाएको भयो
राइट, मैले काटेको देखेछ हिजो अस्ति भर्खर पनि काटेको थियो।
हो र। को विद्यार्थीहरू थिए के लाग्यो?
कपाल लामो भएर त्यो त त्यसको त काट्नै पर्ने थियो। मान्छे चाहिँ यत्रो थियो, कपाल चाहिँ कान कत्रो ठुलो लामो थियो कपाल त।
किन कपाल पाल्नु रहर लाग्छ मान्छेलाई त? मलाई त कटाइ राम्रो, आर्मी कट हुन्छ नि, पुलिस आर्मी, राम्रो लाग्छ त्यो कट।
मलाई त जतिको त्यति कपाल राख्नु मन लाग्छ, यति साइज साइजको काटेर।
तेरो काटेर फाल अनि केस पाल्न, छोरी मान्छे बनिन्छ अनि केस पाल।
के बोल्छ हौ त, काटेर पाल भन्नु त यो कुरा त काट्नु मिल्दैन।
अनि के केटा मान्छे भएर केस पाल्नु मन लागेको त? उता देखा न, कति मेरो अनुहार मात्रै देखाएको।
ल ठिक छ, आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.